पेसाले अन्जु पन्त नेपालकै सुमधुर स्वरकी धनी। उनी जुन गीतमा आवाज भर्छिन् त्यो गीत हिट मात्र हुँदैन, प्राय मानिसको मन मस्तिष्कले अब्बल साबित गर्छ अनि दिल दिमागमा बस्न सफल हुन्छ, हृदयले गुनगुनाउँछ। तर सरकारले लकडाउनको घोषणा गरिसकेपछि भने रेकर्डिङ स्टुडियोमा देखिने गायिका अन्जु पन्त बिहिबार बिहान करेसाबारीमा धनियाँ टिपिरहेकी छिन्। सेतो ज्याकेट र निलो पाइन्ट लगाएकी उनी हातमा सेतो पन्जा लगाएर बारीमा धनियाँ टिपिरहेकी छिन् एक सुरले। उनलाई धनियाँ टिप्न एकदमै मनपर्छ। गायिका भए पनि उनी यति बेला कृषि पहिलो स्थानमा राख्दै बारीमा साग, हरियो धनियाँ, फलफुललाई नजिकबाट निहालिरहेकी छिन्। खासमा उनलाई बारीमा काम गर्न असाध्यै मनपर्छ। कपनको घरमा हुँदा उनी त्यसको सागबारेको प्रसङ्ग सुनाउँदै भनिन्, म खाना खाने टेबल अगाडि करेलाको लहरा थियो। बिस्तारै करेला बढ्दै थियो। मैले आफ्नै आँखा अगाडि करेला बढिरहेको देखेपछि निकै खुसी भएको थिएँ। उनले कुरा गर्दै भनिन्, सरकारले घोषणा गरेको लकडाउनले मलाई त घर परिवारसँग रम्न अवसर दिएको जस्तो भयो भन्ने अनुभूति भइरहेको छ, उनले भनिन्। कृषि र परिवार बिना मानिसको जीवन सम्भव छैन भन्ने उनको बुझाइ छ। त्यसैले उनी भन्छन्, अहिले फुर्सद पाएकी छु। आफ्नो दैनिकीलाई परिवारमाझ बिताउन पाउँदा निकै हर्षित भएकी छु। बारीमा मकै गोड्नु छ, पछि त फेरि उही हो। 7 बजे बिहान हिँडेदेखि बेलुका घर आउँदा 7 बज्छ। छोरी र आमा अनि म मिलेर करेसाबारीको काममा लागिरहेका छौँ। उनी लकडाउनको समयमा बिहानै उठ्ने, व्यायाम गर्ने, तातो पानी चिया पिएपछि केही क्षण प्रार्थना गर्छिन् र रियाज गर्छिन्। यसका साथै घरमा आमालाई सघाउने काम गरिरहेकी छिन्। उनलाई चिकन बनाउन निकै मनपर्छ। उनी भन्छन्, म भान्सामा पनि सघाउँछु। चिकन बनाउन खुब मनपर्छ। छोइला पनि बनाउँछु, मिठो मिठो परिकार पनि बनाउँछु। फुर्सदको समयमा आजभोलि उनी गिटार र तबला बजाउन सिकिरहेकी छिन्। खासमा गिटार सिक्न साह्रै मन छ उनलाई। उनी भन्छन्, मेरो लक्ष्य अब बाजामा गिटार सिक्ने लक्ष्य हो। पहिला समय थिएन, तर अब समय भएकाले म रियाजसँग गिटार सिक्दैछु। सेक्सोफोन पनि बजाउन मन छ। सङ्गीतलाई साधना मानेर हिँडेकी अन्जुलाई किताब पढ्न पनि उत्तिकै मनपर्छ। उनी यही बेलामा किताब पनि पढिरहेकी छिन्, तर ऐतिहासिक घटनाबारेको कथाको सङ्ग्रह। उनले भनिन्, म दिउँसोतिर ऐतिहासिक किताबको कथाहरू पढिरहेकी छु। मलाई पहिलेका पुराना घटनाहरूको कथाहरू समेटिएको पुस्तक खुब मन पर्थ्यो। अहिले समय मिलेकोले अध्ययन पनि चलिरहेको छ। कोरोनाको सङ्क्रमण नेपालमा देखिएपछि उनले सबै नागरिकलाई धैर्यता र साहसताले काम लिनुपर्नेमा जोड दिएकी छिन्। हामी मानव जाति सर्वश्रेष्ठ भएकाले धैर्यता र सतर्कताले काम गरौँ। घरबाट बाहिर ननिस्कौँ। घरमा बसेर पनि जथाभावी मोबाइलमा गेम खेल्ने र आँखा बिगार्ने काम नगर्न उनको सुझाव छ।
नमस्ते, म सृष्टि श्रेष्ठ।
नमस्ते, म सौगात मल्ल।
अनि आज चाहिँ हामी यो कोरोना भाइरसको अवेरनेसको लागि हामी दुईजना आएका छौँ। अनि हामीलाई थाहा छँदैछ अहिले एकदमै ऱ्यापिडली कोरोना भाइरस संसारभरि नै फैलिरहेको छ। अनि यसबाट बच्नको लागि I think यो कुरा हामी सबैलाई अलरेडी थाहा छँदैछ, तर अझै पनि यसमा जोड दिन चाहन्छु कि self isolation is very important right now. अनि हामी स्पेसली युथ्सहरू क्यारियर्स हुनसक्छ यसको, यो भाइरसको। अनि हामीले यसलाई लगेर हाम्रो घरमा भएको हाम्रो प्यारेन्ट्स भनौँ न, एल्डरली जो फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूमा सार्न सक्छौँ। त्यसै कारणले it's so important that we should really stay at home and stay isolated. अनि हात धुने कुराहरू तपाईँले।
हात पनि अब भनौँ न अहिले सबैलाई थाहा नै होला होइन, हात सिम्पल धोएर मात्रै हुँदैन भन्ने कुरा हामी सबैले बुझेको छौँ। अहिले राम्रोसँग हात यसको टेक्निकहरू छ, अगाडि पछाडि तल माथि सबै गरेर लगभग भनौँ न 20-30 सेकेन्ड जस्तो लगभग त्यसरी मजाले नै हात धुनुपर्ने हुने रहेछ भन्ने कुरा मैले आफैले पनि बुझेको छु अहिले। अनि त्यही अब बाहिर जाँदाखेरि अब के के सपिङहरू गर्नुपर्ने हुन्छ, त्यो बेला पनि एकदम विचार गरेर मास्क लाउनु पर्ने सबैलाई थाहा छँदैछ होइन। त्यस्तै गरी सकिन्छ भने अझ भनौँ न के भन्छन् ग्लोभ्सहरू अब लगाएरै बरु त्यो सपिङ गर्न जाँदाखेरि पनि सामानहरू छुनुपर्ने हुन्छ, त्यो कुरालाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि अब त्यही सँगै बस्दाखेरि पनि लगभग 6 फिट जस्तो पर बसेकै राम्रो होइन।
त्यसले पनि धेरै भनौँ रोकथाम गर्छ होला जस्तो लाग्छ, सर्न दिँदैन होइन।
अनि थिङ्क अहिले सबैजनालाई अब घरमा बस्दाखेरि भनौँ न आइसोलेसनको पिरियडमा there is actually so many things that we can do at home पनि के। अनि अहिलेको टाइम भनेको I think हामीले कति चाहिरहेको हुन्छ कि self time and all this, so we have got it forcefully भए पनि nature has made us to stay in a room, and I think so we can utilize this to really know more about ourselves, self-reflect गर्न सकिन्छ यो पिरियडमा। We can do things like meditation, yoga or creative thingsहरू, जुन अब ड्रइङ, पेन्टिङ, कुकिङ, तपाईँहरूलाई जे इन्ट्रेस्ट छ त्योहरूमा टाइम इन्भेस्ट गर्नुहोस्, स्पेन्ड गर्नुहोस्। अनि अहिलेको लागि most important thing is to just stay at home. अनि तपाईँहरूमा अथवा वरिपरि केही त्यस्तो सिम्टम्सहरू देख्नुभयो भने त्यो सिम्टम जब वर्स हुँदै जान्छ होइन, तब मेडिकल हेल्प अनि I think फोनमा अहिले हटलाइनहरू पनि खुलिसकेको छ अनि you can do that, but most importantly just stay at home and you can save lives by just staying at home.
अनि अरूभन्दा पनि एकदमै आत्तिराख्नु भएको छ होला सबैजना, हामी सबैजना आत्तिरहेको छौँ, तर त्यसरी आत्तिनुपर्ने पनि छैन जस्तो लाग्छ होइन। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नि त्यही बाहिर भेलाहरूमा नजाने र घरमै बसेपछि सायद त्यो सम्भावना छैन जस्तो लाग्छ। भनौँ न तपाईँलाई छुन सक्ने सम्भावना छैन, त्यसरी घरै बसेर बाहिर नजाने, केही दिनको केही समय हामीले ट्राई गरेर पनि हेर्न सक्छौँ, त्यसले धेरै नै हेल्प गर्छ होला। अरू देशहरूमा पनि त्यो भइ नै रहेछ र निकै राम्रो रिजल्टहरू आएको छ जस्तो लाग्छ मलाई। र यतातिर पनि पक्कै त्यसले हेल्प गर्छ होला, हामी घरै बसे पनि त्यो बाहिर। हजुर।
So त्यही हो, everybody stay safe अनि look after yourself and yeah, just take care.
यो सत्य त्यति हुन्छ जति हामी देख्दछौँ, सुन्दछौँ, बुझ्दछौँ, जान्दछौँ। सत्य त हत्केलामा बलेको आगोको फिलिङ्गो जस्तो हुन्छ, थप थपी बलेको फिलिङ्गो। के तपाईँहरूले समात्नु भएको छ त्यो फिलिङ्गोलाई? मैले कर्णल रूपक सिंहले समातेको छु त्यो फिलिङ्गोलाई। एक पटक मात्र, एक पटक।
www.fewatimes.com.